नमस्कार। बजारमा एउटा स्टकले अहिले सबैको ध्यान तानेको छ, एनएसजीजीपीएल ग्रुप अर्थात् एनजीपीएल। तर के यो साँच्चै एउटा राम्रो अवसर हो वा एउटा नदेखिएको जोखिम? ल, आज यसको पुरै चिरफार गरौँ।
अब यो चर्चाको पछाडिको मुख्य कारण हो यसको मूल्य। हेर्नुहोस् त, पछिल्लो एक वर्षमै एनजीपीएलको भाउ 83%ले आकाशिएको छ। यो देख्दा त जो कोहीलाई लोभ लाग्छ, तर सबैभन्दा ठूलो प्रश्न के हो भने के यो वृद्धि टिक्छ त?
आजको हाम्रो विश्लेषणमा हामी यी कुराहरू हेर्नेछौँ। एनजीपीएलको अहिलेको अवस्था कस्तो छ, यसको भाउ महँगो हो कि सस्तो, यसमा के के जोखिम छन्, अब के गर्ने, यसभन्दा राम्रा विकल्प के के छन् र अन्त्यमा हाम्रो अन्तिम निष्कर्ष।
ल, सबैभन्दा पहिले एनजीपीएलको हालको अवस्थाबाटै सुरु गरौँ न त।
आजको अन्तिम मूल्य 484 रुपैयाँ छ अनि यसको 52 हप्ते उच्च बिन्दु, मतलब वर्षभरिको सबैभन्दा महँगो भाउ 502 रुपैयाँ हो। यसको सिधा अर्थ के हो भने यो स्टक अहिले आफ्नो शिखरको एकदमै नजिकै छ र यहाँबाट माथि जान अलिकति सङ्घर्ष गर्नुपर्ने देखिन्छ।
अब लागौँ सबैभन्दा महत्त्वपूर्ण प्रश्नतिर। के यो 4884 रुपियाँको भाउ ठिक छ त? यो स्टक साँच्चै महँगो हो कि सस्तो?
यो प्रश्न एकदमै महत्त्वपूर्ण छ। के कम्पनीको वास्तविक कमाईले यसको आकाशिएको मूल्यलाई समर्थन गर्छ त? जवाफ पत्ता लगाउन आउनुहोस् केही महत्त्वपूर्ण नम्बरहरूमा डुबुल्की मारौँ।
पहिलो सङ्केत यही छ, कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस मात्र 1.86 छ। यो भनेको निकै निकै नै थोरै हो। यसको मतलब कम्पनीले प्रति सेयर खासै कमाइरहेको छैन।
र अब सबैभन्दा अचम्म लाग्दो नम्बर, यसको पिई रेसियो 260 भन्दा पनि बढी छ। यो त असाधारण रूपमा धेरै भयो। सोच्नुहोस् त, कम्पनीले कमाएको हरेक रुपैयाँको लागि लगानीकर्ताहरू 260 रुपैयाँ तिर्न तयार छन्। यो भविष्यमा ठूलो वृद्धिको आशा हुन सक्छ, तर अहिलेको लागि त यो एउटा एकदमै ठूलो रातो झण्डा हो।
त्यसो भए यहाँनिर एउटा ठूलो विरोधाभास देखियो। कमाई एकदमै थोरै, तर भाउ किन आकाशमा? यो किन भइरहेको छ? यो प्रश्नले हामीलाई अझ गहिरो विश्लेषणतिर लैजान्छ।
अनि कथा यतिमै सकिँदैन। कम्पनीको किताबी मूल्य अर्थात् वास्तविक सम्पत्ति प्रति सेयर जम्मा 155 रुपियाँ मात्र छ, तर बजार भाउ त्यसको 3 गुणाभन्दा बढी। अझ सबैभन्दा डरलाग्दो कुरा त के छ भने प्रमोटर होल्डिङ शून्य छ। मतलब कम्पनी चलाउनेहरूले नै यसमा एक कित्ता पनि सेयर राखेका छैनन्। अनि लाभांश त्यो पनि नगण्य छ।
ल, फन्डामेन्टलको कुरा त यस्तै भयो। अब चार्ट के भन्छ त? मूल्य तल झर्यो भने कहाँ अडिन सक्छ र माथि जान खोज्यो भने कहाँ ठोकिन सक्छ? यसका मुख्य जोखिम र तहहरू के के हुन् पत्ता लगाऔँ।
यहाँ तीनवटा मुख्य जोखिमहरू छन्। पहिलो, प्राइस बबल, मतलब भाउको फोका, जुन जुनसुकै बेला फुट्न सक्छ। दोस्रो, कम्पनीको आफ्नै कमजोर कमाई। र तेस्रो, हाइड्रोपावर सेक्टरमा हुने उतार चढाव। एनजीपीएलमा यी तीनवटै जोखिम एकै ठाउँमा जम्मा भएका छन्।
अब प्राविधिक तहहरूको कुरा गरौँ। सरल भाषामा यदि मूल्य घट्न थाल्यो भने 460 र त्यसपछि 430मा बलियो भुइँ वा सपोर्ट छ। तर यदि मूल्य बढ्न थाल्यो भने 500 र 510मा एउटा छत वा रेजिस्टेन्स छ, जसलाई तोड्न निकै गाह्रो हुन सक्छ। यी नम्बरहरू याद राख्नुहोला।
यति सबै जानकारीपछि सबैभन्दा ठूलो प्रश्न, अब गर्ने के त? जोखिम र अवसरको बीचमा सही रणनीति के हुन सक्छ? ल, केही व्यावहारिक विकल्पहरू हेरौँ।
यहाँ तीनवटा रणनीति छन्। जोखिम मोल्न चाहनेहरूका लागि 510को छत राम्रो भल्युमका साथ तोडियो भने मात्र किन्ने, जसलाई ब्रेकआउट भनिन्छ। सुरक्षित खेल्न चाहनेहरूका लागि मूल्य घटेर 440 455को भुइँमा आएपछि डिप बाई गर्ने सोच्न सकिन्छ। र यदि पहिलेदेखि नै सेयर छ भने 490 500को नजिक पुग्दा केही नाफा बुक गर्नु नै बुद्धिमानी हुन्छ।
र एउटा सबैभन्दा ठूलो गल्ती जुनबाट बच्नै पर्छ त्यो हो फोमो, अर्थात् अरूले कमाए म छुट्छु कि भन्ने डरले अहिलेको 480देखि 500को मूल्यमा हाम फाल्ने। यो क्षेत्रमा जोखिम धेरै छ र कमाउने सम्भावना कम छ।
त्यसो भए यदि एनजीपीएलमा जोखिम धेरै छ भने लगानी कहाँ गर्ने त? खुसीको खबर यो छ कि हाइड्रोपावर सेक्टरमै आधारभूत रूपमा धेरै बलिया विकल्पहरू छन्। आउनुहोस् केही राम्रा कम्पनीहरूलाई हेरौँ।
केही बलिया दावेदारहरूलाई हेरौँ, जस्तै बुटवाल पावर बीपीसीएल, एकदमै स्थिर र राम्रो लाभांश दिने कम्पनी। चिलिमे सीएचसीएल, लगातार नाफा कमाउने एक भरपर्दो नाम। साहस ऊर्जा
साहस, जसको उच्च इपिएसले यसलाई ग्रोथ लिडर बनाउँछ, र माउन्टेन एनर्जी अनि न्याडी हाइड्रोपावर जस्ता कम्पनीहरू, जसले बलियो कमाई र राम्रो भविष्यको सम्भावना देखाउँछन्।
यो तालिकाले पुरै कथा एकै ठाउँमा देखाइदिन्छ। एकातिर एनजिपिएलको कमजोर इपिएस र खतरनाक रूपमा उच्च पिई छ। अर्कोतिर बीपीसीएल, सीएचसीएल र साहस जस्ता कम्पनीहरू छन् जसको जग एकदमै बलियो छ। यो भनेको हल्ला र यथार्थ बीचको लडाईँ हो र यहाँ यथार्थ पक्ष स्पष्ट रूपमा बलियो देखिन्छ।
ल, अब हाम्रो विश्लेषणको अन्तिम चरणमा आइपुगेका छौँ। यो सबै जानकारीलाई निचोरेर एउटा स्पष्ट निष्कर्ष निकालौँ।
निष्कर्ष के हो भन्ने कुरा तपाईँ ट्रेडर हो कि इन्भेस्टर त्यसमा भर पर्छ। यदि कोही छोटो समयको लागि खेल्ने ट्रेडर हो जो बढेको छालमा सर्फिङ गर्न चाहन्छ भने एनजिपिएलमा अवसर हुन सक्छ, तर यो एक उच्च जोखिमपूर्ण खेल हो। तर यदि कोही लामो समयको लागि लगानी गर्ने इन्भेस्टर हो जो बलियो जगमा घर बनाउन चाहन्छ भने अहिले प्रवेश गर्नु बुद्धिमानी होइन। धैर्य गर्नु र मूल्य घट्ने प्रतीक्षा गर्नु नै उत्तम हुन्छ।
र यो पुरै विश्लेषणको सारलाई एउटै वाक्यमा भन्नुपर्दा एनजिपिएल अहिले अवसरभन्दा बढी जोखिम क्षेत्रमा छ। यो नै आजको मुख्य सन्देश हो।
अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जान चाहन्छु। जब बजारको हल्लाले एकातर्फ तान्छ र कम्पनीको वास्तविकताले अर्कोतर्फ, आफ्नो लगानीको डुङ्गालाई सही दिशामा कसरी लैजाने, यसमा विचार गर्नुहोला।